नमस्कार दर्शक, फुटबलमा नेपालले फेरि हार्यो। नेपालका महिलाहरूले किन हार्यो? फुटबलमा चमत्कारिता देखाइराखेका थिए, तर अन्तर्राष्ट्रिय महिला च्याम्पियनसिप फुटबलमा म्यानमार विजेता भयो। नेपाल टिमले 2 गोलले पराजित हुनु पर्यो। किन नेपाली हार्यो? यसबारे हामी आगामी दिनमा छलफल गरौँला। तर नेपालका खेलाडीहरू सक्षम छन्। हरेक क्षेत्रमा पछिल्लो समय नेपाली खेलाडीहरूले चमत्कारिता देखाएका छन्। तर म्यानमारले यसपटक जित्यो, नेपालका महिला खेलाडीहरूले हारे। म हार्नेलाई पनि बधाई दिन चाहन्छु, जित्नेलाई पनि बधाई दिन चाहन्छु। यसबारेमा म धेरै चर्चा गर्न चाहन्न। तर नेपालको खेलकुदको इतिहासमा फुटबल, भलिबल, क्रिकेट पछिल्लो समय दर्शकहरूको प्रिय खेल। दर्शकहरू हलमै गएर पहिला फिल्म जसरी हेर्थे त्यसै गरी अहिले रङ्गशालामा गएर हेर्न थालिसके फुटबलहरू। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। नेपाली जनताको चाहना छ हरेक क्षेत्रमा अब नेपालले प्रगति गर्नुपर्छ, विकास गर्नुपर्छ। अन्तर्राष्ट्रिय महिला च्याम्पियनसिप फुटबलको उपाधि म्यानमारको पोल्टामा जाँदा पनि नेपालका दर्शकहरू यति खुसी छन्, किन? नेपालीहरूले फेरि जित्छन्। आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र अन्य महत्त्वपूर्ण विषयवस्तु के छन्? आज महाशिवरात्रि पर्व, आज देशभरका शिवालयमा विधिपूर्वक पूजा आराधना एवं दर्शन गरी मनाइयो महाशिवरात्रि पर्व। शिव भगवानको पूजा गरेर देशभरि मनाए। पशुपतिनाथमा बिहानदेखि नै भक्तजनहरूको घुइँचो, राष्ट्रपति रामचन्द्र पौडेलद्वारा पशुपतिनाथको दर्शन र पूजा आराधना। सृष्टिको संवाहक पनि उनै हुन्। हिन्दू धर्मावलम्बीहरूले शिव भगवानलाई अति मान्छन्। आज शिवरात्रिको दिन हो, तपाईँ सबलाई थाहा छ। आज पशुपतिनाथमा कति मान्छे पुगे होलान्। बिहानैदेखि पनि घुइँचो थियो, नागा बाबाहरूको पनि व्यापक रूपमा त्यहाँ उपस्थित थियो र भारतबाट आएका भक्तजनहरू पनि धेरै थिए। र दर्शनार्थीहरूले आज लाइन बसेर राम्रैसँग दर्शन गरे। आज व्यवस्थापन पक्ष राम्रो थियो, चुस्त दुरुस्त थियो। धेरैले राम्रैसँग पशुपतिको दर्शन गर्न पाए, शिव भगवानको दर्शन गरे, पूजा गरे। हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र हाम्रो देशको अबको अवस्था के होला, राजनीतिक घटनाक्रम कसरी अगाडि बढ्ला? आज शिवरात्रिको दिन नेपाली सेनाले मनायो सेना दिवस भव्यताका साथ। र काठमाडौँको टुँडिखेलमा विशेष समारोह राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री केपी शर्मा ओली लगायत देशका उच्चपदस्थ व्यक्तिहरू सहभागी थिए। समारोहमा सेनाको हेलिकप्टरद्वारा पुष्पदृष्टि सेनासँग रहेको आधुनिक हतियारहरू प्रदर्शन गरिएको थियो। हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र नेपाली सेनाको इतिहास लामो छ, नेपाली सेना सक्षम छ, नेपाली सेना देश र जनतामा समर्पित छ। नेपाली सेना आज सबैको प्रिय बनेको छ, अन्तर्राष्ट्रिय क्षेत्रको पनि। नेपाली सेना साँच्चीकै नै अनुशासित छ। नेपाली सेना लोकतान्त्रिक मूल्य र मान्यतामा हिँडेको एउटा शक्ति हो। नेपाली सेनाले जहिले पनि जनतालाई साथ दिएको छ। त्यसैले नेपाली सेनाका प्रधान सेनापति अशोक राज सिग्देललाई म बधाई र सफलताको शुभकामना दिन चाहन्छु। आज सेना दिवसको अवसरमा नेपाली सेनाले यो देशको विकास र समृद्धिमा पनि पछिल्लो समय हात हालेको छ, धेरै सडकहरू बनाएको छ, फास्ट्याग पनि नेपाली सेनाले नै बनाइराखेको छ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। के के छन् त? प्रचण्ड एकाएक किन काठमाडौं आउनुभयो, के कारणले काठमाडौं आउनुभयो र उहाँले काठमाडौं आएर आज कसलाई भेट्नुभयो? साँच्चीकै देशको राजनीति कता जाँदैछ? काङ्ग्रेस एमाले गठबन्धनमा सङ्कट आएकै हो त? आज प्रचण्डले के के भन्नुभयो? धेरै कुरा बताउनु भएको छ। काठमाडौँ उहाँले भेटेर फेरि पनि एउटा अभियानमा उहाँ फर्कनु भएको छ, मधेसमै फर्कनु भएको छ। तराई मधेस जागरण अभियानमा हुनुहुन्छ प्रचण्ड। प्रचण्डको भनाइ छ 2084सम्म यही गठबन्धन रहे पनि माओवादीलाई फाइदा पुग्ने अनि आफूहरू वर्तमान सरकार ढाल्ने पक्षमा नरहेको उहाँले स्पष्ट पार्नु भएको छ। तर प्रचण्डजी काठमाडौँ किन आउनुभयो? सरकार ढाल्नको लागि त होइन, तर तपाईँले कसलाई भेट्नुभयो? हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। प्रचण्डले बालेन शाह र हर्क साम्पाङको किन गरे प्रशंसा? बालेन र हर्क साम्पाङलाई लोकतन्त्रको फुलबारी भन्दै आफ्नै ठान्ने प्रचण्डले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख छँदा बालेन शाह होस् या हर्क साम्पाङ जो आए पनि केही फरक नपर्ने, हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ। अब के होला त? हाम्रो देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख जाँदाखेरि प्रचण्डलाई कुनै फरक पर्दैन अरे, जोसुकै आए पनि प्रचण्ड भिन्न तयार हुनुहुन्छ अरे। हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र देशको राजनीति कता जाँदैछ, काङ्ग्रेस एमाले गठबन्धन कुरा गर्दा प्रधानमन्त्रीको रणनीतिको बारे हामी चर्चा गर्न चाहन्छौँ। देशभरि आज कहाँ कहाँ के के भयो, राष्ट्रिय राजनीति कता जाँदैछ, देशमा के के हुँदैछ, सरकारले ल्याएको छवटै अध्यादेश अल्पत्र पर्यो, किन अध्यादेशहरू पारित हुन सकेन? सुकुम्बासीको कुरा गर्दाखेरि यो अध्यादेश आवश्यक छ, भूमि सम्बन्धी अध्यादेश, तर यो अध्यादेश त पास नहुने सम्भावना बढेर गएको छ। राष्ट्रिय सभामा सरकार अल्पमतमा छ, जसमा नेपाल र लोकसभाले अध्यादेशलाई साथ नदिने निर्णय गरिसकेको अवस्थामा अब सरकारले के गर्ला, काङ्ग्रेस एमाले गठबन्धनले के गर्ला? हाम्रो देशमा संसदमा पेश भएका छवटा अध्यादेश एक महिनासम्म पनि अल्पत्र परेको छ। प्रतिनिधि सभाको अर्को बैठक फागुन 21 गते बुधबार बस्दैछ। अब के गर्ने भन्नेमा प्रधानमन्त्री केपी शर्मा ओली अलमलमा हुनुहुन्छ। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ, तर सरकारले ल्याएको अध्यादेश यसरी अल्पत्र पर्ला भनेर कसैले पनि सोचेका थिएनन्। सरकारले दूरदर्शिता देखाएन, सरकार चुक्यो। हाम्रो देशका नेताहरू कहाँ कहाँ चुके, हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। के काङ्ग्रेस सभापति शेरबहादुर देउवा फेरि पनि भारत जाँदै हुनुहुन्छ? कुम्भ मेला सकियो, अब राजनीति भेटघाटको साँझो पाँचो मिलाएर प्रधानमन्त्री भारत नगए पनि काङ्ग्रेस सभापति शेरबहादुर देउवा भारत जाने तयारीमा, भित्री सूचना। तर त्यो कहिले जाने, कसरी जाने र भारतमा को कोसँग भेट्ने भन्ने बारेमा अहिलेसम्म तय भएको छैन। हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। के के छन् त तपाईँहरू सबलाई थाहा छ। देशको अहिलेको अवस्थाको बारे, परिस्थितिको बारे हामी नयाँ सूचना दिन चाहन्छौँ र राष्ट्रिय राजनीतिमा दलहरूको बिचको द्वन्द्व विवाद मतभेदको कुरा, सानातिना नयाँ दलका भूमिकाको कुरा, राष्ट्रिय राजनीति अब कता जाँदैछ, कुन मोडमा जाँदैछ, जनताका समस्याहरू किन सम्बोधन भएन, महँगी आकाशियो, महँगी बढ्यो, महँगी नियन्त्रण गर्न सरकारले सकेन, किन सकेन, के कारणले सकेन? हामीसँग आज धेरै विषयवस्तु छन्। म केही समयको विश्रामपछि आउनेछु।